नमस्कार साथीहरू, तपाईहरु आज हेर्दै हुनुहुन्छ नलेज आइक्यू युट्युब च्यानल र कृषि विकास बैंकको यो आउँदै गरेको असार 24 गते हुन लागेको प्री टेस्टको लागि चाहिँ आज हामीले मोडल सेट लिएर आएका छौँ। ढिला नगरी मोडल सेटतिर्फै लागिहालौँ। क्वेसन नम्बर 1 मा रहेको छ, अर्थशास्त्रको कल्याण सम्बन्धी परिभाषा कसको हो? अप्सन रहेको छ एडम स्मिथको, रबिन्सको, मार्शलको। र यो एन्सर लेखे कमेन्टमा फटाफट एन्सर लेख्नु होला। यसको सही एन्सर हो मार्शलको परिभाषा। क्वेसन नम्बर 2 मा रहेको छ, उपभोक्ताको आय बढ्दा माग घट्ने र आय घट्दा माग बढ्ने वस्तु तथा सेवाहरू कस्ता वस्तुहरू हुन्? यसको अप्सन रहेको छन् सामान्य वस्तु, मध्यस्थ वस्तु, कमसल वस्तु र माथिका सबै। फटाफट एन्सर कमेन्टमा लेख्नुहोला। यसको सही एन्सर रहेको छ कमसल वस्तु। त्यस्तै क्वेसन नम्बर 3 मा रहेको छ, कुल राष्ट्र उत्पादन जिडिपीमा तलका मध्ये कुन वस्तुको गणना गरिँदैन? अप्सनमा रहेको छ अन्तिम वस्तु, मध्यस्थ वस्तु, माथिका दुवै, कुनै पनि होइन। यसको सही एन्सर रहेको छ मध्यस्थ वस्तु। त्यस्तै अर्को क्वेसन रहेको छ, ग्राहकले कर्जा लगायत विभिन्न सुविधाहरू लिँदाका बखत सुरक्षण बापत ब्याङ्कको आन्तरिक खातामा राखिने निक्षेपलाई के भनिन्छ? अप्सनमा रहेको छ मार्जिन निक्षेप, कल निक्षेप, मुद्दती निक्षेप, बचत निक्षेप। र यसको फटाफट एन्सर कमेन्टमा लेख्न नभुल्नुहोला। र यसको सही एन्सर रहेको छ मार्जिन निक्षेप। त्यस्तै क्वेसन नम्बर 5 मा रहेको छ, मौद्रिक नीति 2081-82 अनुसार ब्याजदर करिडोरको माथिल्लो सीमाको नीतिगत दर 5.5% बाट कति प्रतिशत हुने प्रक्षेपण गरिएको छ? अप्सन रहेको छ अप्सन 4%, 5%, 3% र 2%। यसको सही एन्सर हो 5%। त्यस्तै क्वेसन नम्बर 6 मा रहेको छ, अर्थशास्त्रमा बचतलाई के भनेर चिनिन्छ? के भनेर पनि चिनिन्छ? बचतलाई चाहिँ अर्थशास्त्रमा लिकेज भनेर चिनिन्छ र निर्यातलाई चाहिँ इन्जेक्सन भनेर चिनिन्छ। तपाईँ यो पनि ख्याल गर्नुहोला। त्यस्तै क्वेसन नम्बर 7 मा रहेको छ, सूक्ष्म अर्थशास्त्र अन्तर्गत निम्नमध्ये कुन विषयहरू पर्दछन्? उपयोग, उत्पादन, विनिमय, वितरण, माथिका सबै। यसको सही एन्सर रहेको छ माथिका सबै। त्यस्तै प्रापकभित्र तलका मध्ये कुन तत्त्व पर्दछ भन्ने क्वेसन नम्बर 8 मा रहेको छ। सन्देश प्राप्ति, सन्देश रूपान्तर, माथिको दुवै। यो यसको सही एन्सर चाहिँ माथिको दुवै हो। प्रापकले सन्देश प्राप्त गरेपछि बल्ल सन्देशलाई रूपान्तर गर्दछन्। त्यस्तै क्वेसन नम्बर 9 मा रहेको छ, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार बैंक तथा वित्तीय कारोबार सञ्चालन गर्न इजाजत दिन नसकिने अवस्था भएमा नेपाल राष्ट्र बैंकले निवेदन परेको कति दिनभित्र सोको सूचना उक्त संस्थालाई दिनुपर्दछ भनेको छ। अप्सन 90 दिन, 60 दिन, 120 र 35 दिन रहेको छ। निवेदन दिन नसक्ने भएमा राष्ट्र बैंकले 90 दिनभित्र जानकारी दिन्छ भने दिन सक्ने भयो भने चाहिँ उसले 120 दिनभित्र चाहिँ इजाजत दिन्छ साथीहरू। त्यस्तै क्वेसन नम्बर 10 रहेको छ, बैंक तथा वित्तीय संस्थाले जोखिम मूल्याङ्कन प्रतिवेदन सम्बन्धित सुपरिवेक्षण विभागमा आर्थिक वर्ष समाप्त भएको कति त्रैमासिक अनिवार्य रूपले बुझाउनु पर्दछ भनेको छ। यसको अप्सन पहिलो, दोस्रो, तेस्रो, चौथो भएर रहेको छ। र यसको सही एन्सर चाहिँ अप्सन डी ग चौथो भन्ने हो। चौथो त्रैमासिकमा अनिवार्य बुझाउन सक्नुपर्छ। त्यस्तै अब यहाँ दर सिद्धान्त अनुसार बैंक र ग्राहक बीचको सम्बन्धका हरेक मोडहरूमा ब्याङ्कले ग्राहकप्रति इमान्दारिता र स्पष्ट प्रदर्शन गर्दै सङ्कटमा परेका वा अशक्त व्यक्ति तथा समूहप्रति विशेष व्यवहार देखाउनु पर्दछ। यो चाहिँ कस्तो सिद्धान्त हो भन्दाखेरि निष्पक्ष तथा समान व्यवहार, वित्तीय शिक्षा तथा सचेतना भन्ने अप्सन दिइरहेको छ। र यसको सही एन्सर चाहिँ निष्पक्ष तथा समान व्यवहार हो। त्यसै क्वेसन नम्बर 12 मा रहेको छ, कति वर्षसम्म बुझ्न नआएको वा कसैको हकदाबी पर्न नआएको निक्षेप रकमलाई ब्याङ्कको ब्याङ्किङ विकास कोषमा जम्मा गर्नुपर्ने छ भनेको छ। अप्सनमा 10 वर्ष, 20, 30 वर्ष, 5 वर्ष भनेर दिएको छ। यसको सही एन्सर चाहिँ 20 वर्ष हो। त्यस्तै क्वेसन नम्बर 13 मा रहेको छ, तेजारथ अड्डाको स्थापना कहिले भएको छ? 1933, 1989, 1934, 1937। यसको सही एन्सर चाहिँ विक्रम सम्वत 1933 हो। त्यस्तै क्वेसन नम्बर 14 मा रहेको छ, वाणिज्य बैंक तथा वित्तीय संस्थाको अनिवार्य मौद्रिक गणना गर्दा नेपाल राष्ट्र बैंकले अवधि तोकी कुन आधारमा गर्ने कानुनी व्यवस्था रहेको छ भनेको छ। यसको सही एन्सर तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसको फटाफट कमेन्टमा लेख्नुहोला। यसको सही एन्सर चाहिँ मासिक औसत मौद्रिकको आधारमा हो, क्वेसन अप्सन नम्बर ग। त्यस्तै क्वेसन नम्बर 15 मा सोधेको छ, कन्टिन्जेन्ट ल्याबिलिटीलाई पुँजी कोष गणना गर्ने प्रयोजनका लागि प्रतिशत मात्र जोखिम भार प्रदान गर्नुपर्छ भनी निर्देशकमा व्यवस्था गरेको छ। कति प्रतिशत तोक्नुपर्छ भनेर यो निर्देशनमा भनिएको छ। यसको सही अप्सन चाहिँ 20% हो।
त्यस्तै क्वेसन नम्बर 16 मा रहेको छ, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 बमोजिम कति परिच्छेदमा निर्देशक समिति तथा समन्वय समिति सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन रहेको छ परिच्छेद 3 ख, परिच्छेद 4, परिच्छेद 5, परिच्छेद 6। यसको एन्सर चाहिँ फटाफट कमेन्टमा चाहिँ लेख्न नभुल्नु होला। यसको सही एन्सर रहेको छ परिच्छेद 3 ख। त्यस्तै प्रकृतिका आधारमा निर्णयका प्रकारहरू तलका मध्ये कुन हो? नियमित निर्णय, रणनीतिक निर्णय, माथिका दुवै र यसको सही एन्सर रहेको छ माथिका दुवै। त्यस्तै क्वेसन नम्बर 18 मा रहेको छ, मानव संसाधन व्यवस्थापनले सामना गर्ने चुनौतीहरूमा डट पर्दछन्। यसको अप्सनहरू रहेका छन्, यहाँ पढ्न सक्नुहुन्छ, प्राविधिक परिवर्तन, कार्यगत विविधता, भूमण्डलीकरण। र यसको सही एन्सर नै यो अप्सन ए हो, प्राविधिक परिवर्तन, कार्यगत विविधता र भूमण्डलीकरण। त्यस्तै क्वेसन नम्बर 19 मा रहेको छ, सफलताको ठुलो सम्भावना भएकाहरूलाई पहिचान गर्न र नियुक्ति गर्ने आवेदकहरू बीचको भिन्नताको प्रक्रियालाई के भनिन्छ? यसको गलत, नकारात्मक त्रुटि, तालिम, छनौट र यसको सही एन्सर हो छनौट। यो भनेको जुन सम्भावना भएको छ तिनीहरूलाई नियुक्ति गर्ने बीचको भिन्नतालाई यो छनौट भनिन्छ। त्यस्तै क्वेसन नम्बर 20 मा रहेको छ, सहायक पुस्तिकालाई के भनिन्छ? र जर्नल, लेजर, यसको सही एन्सर सब जर्नल हो, अप्सन सी। त्यस्तै क्वेसन नम्बर 21 मा रहेको छ, उत्प्रेरणा सम्बन्धी यो यक्स र वाई कसले प्रतिपादन गर्यो? Theory of X and Y about motivation यो कसले प्रतिपादन गर्नुभयो भनेको छ। यसको सही एन्सर अप्सन बी एमसी गर्गर हुन्। त्यस्तै क्वेसन नम्बर 22 मा रहेको छ, डटको लागि दीर्घकालीन ऋण आवश्यक पर्दछ। चालु सम्पत्ति एक वर्षभित्रको यसको लागि परेन, स्थिर सम्पत्तिको लागि हो। त्यस्तै क्वेसन नम्बर 23 मा रहेको छ, ब्याङ्क तथा वित्तीय संस्थाको प्रथम वार्षिक साधारण सभा नभएसम्मको अवधिको लागि सञ्चालकको नियुक्ति कसले गरिने व्यवस्था छ? नेपाल राष्ट्र ब्याङ्क, नेपाल सरकार, ब्याङ्क तथा वित्तीय संस्थाको संस्थापकद्वारा। यसको सही एन्सर अप्सन ग, ब्याङ्क तथा वित्तीय संस्थाको संस्थापकद्वारा हो। पदपूर्ति समितिमा कतिजना सदस्य रहने व्यवस्था रहेको छ? यो चाहिँ कृषि विकास ब्याङ्कको पदपूर्ति समितिको लागि भनेको छ। यसको सही एन्सर चाहिँ 5 जना हो। हाल कृषि विकास ब्याङ्कको ध्येय के रहेको छ? यसको अप्सन ग्रामीण क्षेत्रमा यो पढ्न सक्नुहुन्छ। ब्याङ्क तथा ब्याङ्कको व्यापक सञ्जाललाई सुदृढ गर्दै विस्तृत ब्याङ्किङ सेवा प्रदान गर्ने पूर्ण ब्याङ्क भनेर यसको सही एन्सर चाहिँ यो अप्सन ख रहेको छ। विश्व हुलाक दिवस कहिले मनाइन्छ? अप्सनहरू अक्टोबर 9, 10, 11, 12 देख्न सक्नुहुन्छ। फटाफट तपाईँहरूले पनि एन्सर लेख्न चाहिँ नभुल्नु होला। यसको सही एन्सर चाहिँ अक्टोबर 9 हो। त्यस्तै राष्ट्रिय जनगणना 2078 को सम्बन्धमा विचार गर्नुहोस् भनेको छ। परिवारको सबैभन्दा ठुलो आकार भएको जिल्ला रौतहट हो। सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला मनाङ हो। अप्सनमा क ठिक, ख बेठिक, क बेठिक, ख ठिक, क र ख दुवै ठिक भनेर यसरी यो दिएको छ। यसको सही एन्सर चाहिँ क र ख दुवै ठिक हो, अप्सन ई। त्यसै सूर्यबाट सबैभन्दा नजिकको ग्रह बुध हो भने सबैभन्दा टाढा रहेको ग्रह कुन हो? यसको सही एन्सर वरुणै हो, अप्सन ए। दसैँ नाच कुन जातिमा प्रसिद्ध नाच हो? अप्सन रहेको छ गुरुङ, तामाङ, सतार। यसको सही एन्सर सतार हो, अप्सन डी सी। त्यस्तै नेपालको संविधान अनुसार कार्यकारिणी अधिकार कसमा निहित रहेको छ भनेको सोधेको छ। संसदमा, प्रधानमन्त्री, मन्त्री परिषद। र यसको सही एन्सर चाहिँ मन्त्री परिषद हो। र कार्यकारिणी अधिकारको प्रमुख भनेको प्रधानमन्त्री हुने व्यवस्था रहेको छ। यस्तै अप्सन नम्बर 31 मा रहेको सार्क प्रकोप व्यवस्थापन केन्द्र कहाँ रहेको छ? यसको सही एन्सर अप्सन ए भारत हो। त्यस्तै क्वेसन नम्बर 32 रहेको छ, म्याग्रा कार्टा हस्ताक्षर गरिएको स्थान कुन हो भनेको छ। र यसको अप्सन पनि 1 रनीमेड बेलायत हो। त्यस्तै क्वेसन नम्बर 33 मा सोधिएको छ, सन् 2024 नोभेम्बरको तथ्याङ्क अनुसार विश्वको सर्वाधिक प्रदूषित सहरको सूचीमा पहिलो स्थानमा रहेको सहर कुन हो भनेको छ। र यसको सही एन्सर अप्सन ख लाहोर हो। अब यहाँ कम्प्युटर सम्बन्धी क्वेसन सोधिएको छ, which of the following system software reside in main memory always भनेको छ। यसको सही एन्सर चाहिँ लोडर, अप्सन ए हो। त्यस्तै which of the following HTTP method is considered insecure भनेको छ। यसको सही एन्सर चाहिँ अप्सन सी TRAC tracks हो। त्यस्तै क्वेसन नम्बर 36 मा सोधेको छ, what is the default file extension for the Word document भनेको छ। यसको सही एन्सर ओ डकुमेन्ट एक्स हो, .docx हो।
त्यस्तै question number 37, which of the following memory must be refresh many time per second भनेको छ। यसको सही एन्सर रोम, ऱ्याम, डाइनामिक, यसमध्ये सबभन्दा सही एन्सर चाहिँ डाइनामिक ऱ्याम हो। त्यस्तै क्वेसन नम्बर 38मा रहेको छ, which peripheral port provide the fastest throughput to laser printer भनेको सोधेको छ। त्यसको सही एन्सर चाहिँ प्यारालेल हो। त्यस्तै क्वेसन नम्बर 39मा रहेको छ, सन्तुलित परीक्षणका किसिमहरू कुन कुन हुन्? समायोजन बिनाको, समायोजन सहितको, खाताहरू बन्द गरिसकेको छ। यसको सही एन्सर चाहिँ माथिका सबै हो। त्यस्तै क्वेसन नम्बर 40मा रहेको छ, सरकारी सेस्टा खडा गर्नका लागि लाल ढड्डा र मोह ढड्डा भन्ने बहीलाई कुन प्रधानमन्त्रीको पालामा प्रचलनमा ल्याइएको हो? यसको अप्सनमा रहेको छ भीमसेन थापा, चन्द्र शमशेर, रणबहादुर शाह, जङ्गबहादुर राणा। र यसको सही एन्सर चाहिँ भीमसेन थापा, अप्सन ए हो। त्यस्तै दोहोरो लेखा प्रणालीलाई डट पनि भनिन्छ। यो तपाईँ सबैले बुझ्नुभयो होला, यसको एन्सर लेख्नु होला। पूर्ण र वैज्ञानिक लेखा प्रणाली हो दोहोरो लेखा प्रणाली भने। अब एकहोरो लेखा प्रणालीलाई चाहिँ अपूर्ण लेखा प्रणाली भनिन्छ। POCDCORB व्यवस्थापनको क्षेत्रमा कसको विचारधारा हो भनेर सोधेको छ। यसको सही एन्सर चाहिँ लुथर गुलिक, अप्सन बी। त्यस्तै म्याथ सम्बन्धी क्वेसनहरू रहेका छन्। एउटा कारखानामा काम गर्ने पुरुष, महिला र बालबालिकाको जम्मा सङ्ख्या 18 छ। उनीहरूले एक दिनमा 4000 रुपियाँ कमाउँछन्। यदि सबै पुरुष, सबै महिला र बालबालिकाको ज्यालाको योगफल 18:10:12 को अनुपातमा छ र यदि एक पुरुष, महिला र बालबालिकाको ज्यालाको अनुपात 6:5:3 को छ भने एक महिलाले एक दिनमा कति कमाउँछिन् भनेर सोधेको छ। यसको एन्सर चाहिँ तपाईँहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ र बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। यसको सही एन्सर चाहिँ अप्सन सी 250 हो। त्यस्तै क्वेसन नम्बर 44मा रहेको छ, बुधबार, बिहिबार र शुक्रबारको औसत तापक्रम 40 डिग्री सेल्सियस थियो। बिहिबार, शुक्रबार र शनिबारको औसत तापक्रम 41 डिग्री सेल्सियस थियो। यदि शनिबारको तापक्रम 42 डिग्री सेल्सियस थियो भने बुधबारको तापक्रम कति थियो भनेर सोधेको छ। यसको सही एन्सर पनि अप्सन ए 39 डिग्री हो। र त्यस्तै क्वेसन नम्बर 45मा सोधेको छ, कच्चा पदार्थको मूल्य चाहिँ 15%ले बढेको साथीहरू, 15%ले बढेको छ। त्यस श्रम लागत पनि कच्चा पदार्थको लागतको 25%बाट बढेर 30% भएको छ। लागत समान राख्न कच्चा पदार्थको प्रयोगमा कति प्रतिशतले कमी ल्याउनुपर्छ भनेर सोधेको छ। र यसको सही एन्सर चाहिँ 17% हो, अप्सन बी। त्यस्तै क्वेसन नम्बर 46मा रहेको छ, एउटा पसलेले कुनै वस्तुको अङ्कित मूल्यमा 5% कमिसन दिन चाहन्छ तर 10% नाफा पनि कमाउन चाहन्छ। यदि उसको लागत मूल्य 95 रुपियाँ छ भने अङ्कित मूल्य कति होला भनेको छ। यसको एन्सर तपाईँहरूले फटाफट कमेन्टमा लेख्न चाहिँ नभुल्नु होला। र यसको सही एन्सर रहेको छ 110 रुपिस 110। दिएको साधारण ब्याज दरमा निश्चित समयको लागि सावा रकमको अनुपात 4:5 हुन्छ। उही ब्याज दरमा 3 वर्षपछि सावा र रकमको अनुपात 5:7 हुन्छ भने ब्याज दर कति हुन्छ भनेर सोधेको छ। र यसको सही एन्सर रहेको छ 5%, अप्सन सी। त्यस्तै क्वेसन नम्बर 48मा रहेको छ, हाल कृषि विकास ब्याङ्कमा कतिजना कर्मचारी रहेका छन्? अप्सनमा दिएको छ 2670, 2700, 2800 र 3000। यसको सही एन्सर अप्सन क 2670 जना। त्यस्तै क्वेसन नम्बर 49मा सोधेको छ, आल्प्स पर्वतमाला कुन महादेशमा अवस्थित रहेको छ? चाहिँ न हो। र यसको सही एन्सर चाहिँ अप्सन सी युरोप महादेशमा रहेको छ। त्यस्तै क्वेसन नम्बर 50मा रहेको छ, तलका भनाइ विचार गर्नुहोस्। कान्तिपुरको स्थापना गुणाकामदेवले गरेका थिए। कैलाशकोट भवन मानदेवले बनाएका हुन्। पण र परण नामक मुद्रा जयस्थिति मल्लले चलाएका हुन्। कला भिमानी पदवी धारण गर्ने राजा अंशुवर्मा हुन्। र अप्सनमा क र ख ठिक, क र घ ठिक भनेर दिएको छ। यसको सही एन्सर चाहिँ क र घ ठिक हो। मतलब कान्तिपुरको स्थापना गुणाकामदेवले गरेका थिए र कला भिमानी पदवी धारण गर्ने राजा अंशुवर्मा हुन्। अल the best for असार 24 गते। गुड नाइट गाइस साथीहरू।